यसमा चाहिँ खास तपाईँको बालक बच्चाको डेथ भयो, डेथ भइसकेपछि उहाँले नै मार्यो भन्ने खालको कुराहरू चाहिँ खुल्या भन्ने कुराहरू छ। अब मार्या छ छैन त्यो भगवान् जानु होइन, हामीले त्यो बुझेको छैन, देखा पनि छैन। अब त्यो अर्को एक अर्कालाई मर्यो भनेर उहाँको जिम्मेवारी हो होइन, उहाँले हेर्नुपर्ने, उहाँले चाहिँ उहाँलाई रक्षा गर्नुपर्ने, उहाँलाई स्याहार्नुपर्ने उहाँको जिम्मेवारी चाहिँ हो। तर त्यो क्रममा उहाँले नै मार्यो कि भन्ने खालको कुराहरूमा चाहिँ उहाँलाई नै अब मृत्युको बदला के भन्छ, ज्यानको बदला ज्यानै जस्तो चाहिँ मैले बुझ्दाखेरि चाहिँ यस्तो कुराहरू आएको छ। के भन्छ, सरकारले दिएको फाँसी हो यो। यो कुरामा एकदमै दुःख लागेको छ। पहिलो कुरो त अब उहाँलाई जो मान्छेलाई फाँसी दिएको छ उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु म।
सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, धन्यवाद, सन्चै छु।
तपाईँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष भएको नाताले तपाईँ पनि यो वैदेशिक जुन श्रमिकहरूको विषयमा काम गर्नुहुन्छ होइन, यो अहिले एकजना युएबाट चाहिँ एकजना महिलालाई मृत्युदण्ड दिएको समाचार बाहिरिएको छ युएबाट, यद्यपि है यो समाचार चाहिँ के रहेछ खास बुझ्नु भएको छ केही?
हजुर, यसलाई मैले हल्का हेरिरहेको छु, बुझिरहेको छु। यो बुझ्दाखेरि एकदमै यो दुःख लाग्दो कुरा छ यहाँ होइन। एउटा चेलीबेटीलाई फाँसी दिँदैछ होइन। फाँसी भन्ने कुराहरू यो राम्रो कुरो होइन होइन, यो त मृत्युदण्ड हो नि त। अब कसैले ज्यान गुमाउँदै हुनुहुन्छ यहाँ भनी सरकारले के भन्छ, सरकारले दिएको फाँसी हो यो। यो कुरामा एकदमै दुःख लागेको छ। पहिलो कुरो त अब उहाँलाई जो मान्छेलाई फाँसी दिएको छ उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु म। दिइसक्यो नै, हामीले थाहा पाउँदा दिने कुरा थियो, अहिले दिइसके नै छ।
दिइसकेको छ क्यारे।
त्यो भएको भएर हार्दिक श्रद्धाञ्जली भन्छु। यसमा गलत भए सरी भन्न चाहन्छु म, किनभने यो नोट जोक, यसलाई जोक गर्ने कुरा होइन यो होइन। धैर्यता, सहनशीलता र आफ्नो अनुशासन डिसिप्लिनमा हामी रहनु सक्यो भने र आफ्नो काम कर्तव्य के हो त्यहाँ बसेर काम गर्नु सकियो भने कुनै सरकारले पनि उहाँलाई फाँसी दिँदैन, कसैले पनि उहाँलाई जेल नेल लाने मार्ने त्यो बाध्यतामा पार्दैन होला जस्तो मलाई लाग्छ। यहाँ अलिकति कमजोरी केही चेलीबेटीमा पनि भयो होला।
खास यो घटना चाहिँ के भएर चाहिँ उहाँलाई मृत्युदण्ड दिएको रहेछ खास?
यसमा चाहिँ खास तपाईँको बालक बच्चाको डेथ भयो, डेथ भइसकेपछि उहाँले नै मार्यो भन्ने खालको कुराहरू चाहिँ खुल्या भन्ने कुराहरू छ। अब मार्या छ छैन त्यो भगवान् जानु होइन, हामीले त्यो बुझेको छैन, देखा पनि छैन। अब त्यो अर्को एक अर्कालाई मर्यो भनेर उहाँको जिम्मेवारी हो होइन, उहाँले हेर्नुपर्ने, उहाँले चाहिँ उहाँलाई रक्षा गर्नुपर्ने, उहाँलाई स्याहार्नुपर्ने उहाँको जिम्मेवारी चाहिँ हो। तर त्यो क्रममा उहाँले नै मार्यो कि भन्ने खालको कुराहरूमा चाहिँ उहाँलाई नै अब मृत्युको बदला के भन्छ, ज्यानको बदला ज्यानै जस्तो चाहिँ मैले बुझ्दाखेरि चाहिँ यस्तो कुराहरू आएको छ।
यो घटना कहिलेको रहेछ खास?
यो घटनालाई ठ्याक्कै मलाई त्यो ऊ भन्नु आएन, जस योभन्दा 7-8 दिन 8-10 दिन अगाडिको कुराहरू जस्तो लाग्छ मलाई सुन्दाखेरि। मैले पनि ठ्याक्कै घटनास्थलबाट त सबै कुराहरू त लिन सकिनँ, तर केही न्युजहरू हेर्दाखेरि अनि जस्तै दुबईमा रहेको साथीहरूले भन्दाखेरि चाहिँ अलिकति लापरवाहीले गर्दाखेरि यो घटना घटेको हो होइन, यो लापरवाहीले गर्दाखेरि यो घटना घटेको हो। त्यो भएको कारणले गर्दाखेरि उसले पनि बदला ज्यानको बदला ज्यानै लिया हो, फाँसी दिएको हो भन्ने खालको कुराहरू केही साथीहरूबाट चाहिँ पाएँ मैले।
अब यो घटना त घट्यो, हाम्रो नेपाली चेलीहरू पनि धेरैजना हुनुहुन्छ विदेशमा, यद्यपि यो घटनाबाट उहाँहरूले पनि केही कुरा सिक्नुहोस् भन्ने हाम्रो चाहना रह्यो होइन।
हजुर,
के भन्नुहुन्छ नेपाली चेलीहरूलाई पनि अलिकति संयम भएर होइन, आफूले पाएको कामलाई एकदमै भगवान्ले दिएको काम सरह चाहिँ त्यसलाई चाहिँ आफ्नो जिम्मेवारी पुरा गरेर होइन, कानुनी प्रशासनको त्यो गलत उसमा चाहिँ नगएर काम गर्नु भनेर के भन्न चाहनुहुन्छ तपाईँ?
यो सही हो, हजुरले भनेको कुराहरू नै म भन्न चाहन्छु। म दुई हात जोडेर भन्न चाहन्छु मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई, चेलीबेटीलाई मात्रै नभनेर दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु, हाम्रो यो नेपाल देश जस्तो होइन अर्काको देश। हाम्रो देशमा नेपालमा चाहिँ हरेक कुराहरूलाई चाहिँ हामीले मिलाउँदाखेरि मिल्ने कुराहरू होइन। कसैलाई दुर्घटना घटायो भने, मार्यो भने त्यसलाई त्यसको विरुद्ध यहाँ फाँसी दिँदैन। तर अर्काको देशमा चाहिँ दुर्घटना घट्यो भने त्यहाँको सरकारबाट हाम्रो दाजुभाइ दिदीबहिनीहरू बचिन्छ भन्ने चाहिँ छैन। त्यो कुराको लागि चाहिँ मैले एकदमै मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु म, हामीले पाएको जिम्मेवारी के हो होइन, त्यो जिम्मेवारीमा बसेर काम गर्नुपर्छ। जिम्मेवारीभन्दा बढी उता रिस उठ्यो होइन, अब जस्तै कसैले गाली बेइज्जत गर्यो अथवा कुट्यो अथवा ब्लेम लगायो भन्दैमा हाम्रो नेपाली रिस चाहिँ देखाउनु हुँदैन होला।
यो घटनाको विषयमा हामीले अलिकति बहस त गऱ्यौँ, तर जसले मृत्युदण्ड पाउनु भएको छ ती महिला चाहिँ कुन देशको हुनुहुँदो रहेछ? नेपालको त होइन होला पक्कै पनि, होइन?
यो हाम्रो नेपाली चाहिँ होइन, तर हाम्रै छिमेकी देश इन्डियाको, छिमेकी राष्ट्रको पर्नु हुँदो रहेछ हाम्रो इन्डियाको।
छिमेकी राष्ट्र भनौँ न।
जहाँको होस्, नेपाली होस् या इन्डियाको होस्, चाहे जहाँसुकै होस्, तर उहाँहरू अनुशासनमा बसेर काम गरिदिनु भएको भए होइन, उहाँको आफ्नो कर्तव्य के हो त्यसलाई भूमिका निभाइदिनु भएको भए आज यो घटना उहाँले यो ऊ भोग्नु पर्थेन। उहाँको परिवारले यो जुन अहिले जुन छोरीको घटना उहाँहरूले जुन डेथ भएको छ, उहाँलाई चाहिँ मृत्युदण्ड दिएको छ, त्यो बाबाआमाले परिवारले सहनु नसकेको होला, त्यो दुःखहरू भोग्नु पर्दैन थियो होला। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै सिक्नुपर्ने, विशेष हाम्रो नेपाली दिदीबहिनीले यहाँ कति प्राय हाम्रो नेपाली दिदीबहिनीहरू भिजिट भिसामा भनेर जानुहुन्छ अर्को घरेलु काममा होइन, जाँदाखेरि हिजो श्रीमानलाई देखाएको रिस भोलि।
कुरा के आएको छ भने कतिपय टिकटकमा मैले हेरिरहेको थिएँ यो न्युज होइन, एक दिन अगाडि मात्रै तपाईँको अन्तिम इच्छा के हो भनेर प्रहरी प्रशासनबाट चाहिँ सोध्दै गर्दा त्यहाँको दुबईको स्थानीय पुलिसबाट उहाँले के भन्नुभएको थियो भने अब घरमा म एकचोटि कुराकानी गर्न चाहन्छु आमा बुवासँग भन्नुभएको रहेछ होइन।
हजुर,
त्यसपछि त्यो भोलिपल्ट म मर्दैछु भनेर चाहिँ भन्नु भएन सर। लास्टमा गएर अब जे हुनु भइसक्यो, उता बुवा आमाले के भन्नुभएको रहेछ भने हामी यहाँबाट मिलाउँछौँ, सरकारलाई पहल गर्छौँ भन्दै गर्दा अब सरकारलाई पहल गरेर काम छैन, भोलि नै मेरो मृत्यु हुँदैछ, आज अन्तिम दिन हो मेरो भनेर त्यसरी पहिल्यै आफूले आफूलाई होइन त्यसरी एकदम पीडादायक तरिकाले बोल्दै गर्दा नि कस्तो दुःख लाग्यो हामीलाई पनि, चाहे इन्डियाकै किन नहोस् होइन, मान्छे त मान्छे हो, ह्युमन त ह्युमनै हो नि।
हो मान्छे मने
यसलाई कसरी हेर्नुहुन्छ? यो एउटा परिवारजनसँग एट्याचमेन्ट होइन, एउटा सेन्टिमेन्टल पनि छ नि यसमा।
यसमा चाहिँ एकदमै यो सहनु नसक्ने कुरा उहाँले बोलिरहनु भएको, बुवा मम्मीलाई होइन सम्झाउनु भएको, उहाँ आफै आफै मर्दैछु, मलाई मार्दैछ होइन, र पनि मैले मेरो बुवा मम्मीलाई मेरो आफ्नो आफन्तलाई चाहिँ निराश बनाउनु हुँदैन होइन भन्ने खालको एउटा त्यो आँट र शक्ति लिएर बोल्नुभएको जुन त्यो चेली छ, जुन उहाँ चाहिँ मृत्यु भएको चेली, उहाँलाई भन्नुपर्दाखेरि धेरै सहनशीलता सहन सक्ने चेली हुनुहुँदो रहेछ। उहाँको बुवा मम्मीलाई निराश बनाउन चाहनु भएन। मबाट जे जति गल्ती भयो होइन, म भोलि मर्दैछु, मैले मेरो बुवा मम्मीलाई मेरो आफन्तलाई मैले यसो भन्दैमा मलाई बचाउनु भन्दैमा मेरो बुवा मम्मीले बचाउन सक्ने होइन, यहाँको कानुन यो छ।
यद्यपि अहिले त्यो लास इन्डियाको जुन एम्बेसीबाट चाहिँ इन्डिया लाने चाहिँ प्रक्रिया अगाडि बढिसकेको रहेछ फेरि घर परिवारमा।
यो हजुर, यो चाहिँ इन्डिया सरकारलाई उहाँको राजदूतले पठाइसकेको छ सबै कुराहरू। अब इन्डियाले ल्याउँदै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले सुनेका थियौँ। जस्तै त्यो इन्डियाले ल्याउँदैछ, लास ल्याउँदैछ, तर जीवित मान्छे त ल्याउन सक्नु भएन। उहाँ जुन मृतक हुनुभयो, जो मान्छेलाई फाँसी दियो, उहाँलाई नै थाहा छ म जिउँदो जाँदिनँ, मेरो इन्डियाले पनि मलाई बचाउन सक्दैन भन्ने खालको उसले चाहिँ महसुस गर्नुभयो र उहाँले हिम्मत नहारिकन बाबाआमालाई एकदम सम्झाउनु भएको छ। त्यसलाई चाहिँ एकदमै म गर्व गर्छु। उहाँले बुवा आमालाई निराश बनाउन चाहनु भएन। मैले गर्दा गर्दै काम गर्दा गर्दै जस नपाएको प्रतिफल पाएको छु होइन, मैले राम्रो गर्नु खोज्दा नराम्रो भएछु, म मर्दैछु, मेरो बुवा आमालाई किन निराश बनाउने भन्ने खालको एउटा सोच बोकेर उहाँले हिम्मत नहारिकन बुवा आमालाई सम्झाउनु भएकोमा चाहिँ म एकदमै गर्व गर्छु उहाँलाई।
यो रह्यो कुवेतमा मृत्युदण्ड दिएको समाचार होइन, यो विषयमा अलिकति बहस गऱ्यौँ।
हजुर
अब अलिकति अगाडि बढौँ। अब अहिले पछिल्लो समय तपाईँहरूले जसरी कुवेतबाट भनौँ अथवा अन्य राष्ट्र जस्तै ओमनबाट विशेष गरी है चेलीबेटीहरू भिजिट भिसामा जानुभएको जसरी तपाईँहरूले रेस्क्यु गरेर ल्याइराख्नु भएको छ, यो दिन प्रतिदिन अझै बढेको हो कि अलिक कम भएको के हो यो?
हजुर हजुर हजुर। यसमा पहिलाको भन्दा अलिकति कमै छ छन चाहिँ पीडितहरू, तर रोकिएको चाहिँ
तर झन् डे बाई डे झन् टिकटकमा कतिपय महिलाहरू आएर रोएको भिडियोहरू हामीले हेरिरहेका छौँ, मलाई बचाइदिनु पर्यो भनेर त्यो गुहार त्यो रुँदै गरेको अवस्थामा हामीलाई पनि, हामी नेपाली भएको नाताले हामी पनि अलिकति भावुक भएका छौँ त्यो भिडियोहरू हेर्दाखेरि।
होइन। यसमा यस्तो छ, जुन हजुरले भन्नुभयो उहाँहरू रोइ कराई गरेर गुहार्दै गर्दाखेरि हामीलाई
तपाईँलाई म एउटा भिडियो देखाउन चाहन्छु, त्यो मोबाइल एकचोटि।
न दिनमा निन्द्रा छ हामीलाई, न होइन तपाईँको रातमा निन्द्रा छ, न भोक छ होइन। चेलीबेटी रुँदै गर्दाखेरि तपाईँको एकदमै कठोर मन भएको व्यक्ति पनि होइन चेलीबेटीको कुराहरू सुन्दाखेरि रुन्छन्। तर पहिलाको भन्दा अलिक केही चेलीबेटीहरू बेचिनु अलिक कम भएको महसुस मैले गरेको छु। गर्नु चाहिँ हुन त समस्या दिनका दिन आइरहेछ, तर जानुलाई अलिक कम भइरहेछ। उहाँ पहिलाकै समस्याहरूको चाहिँ यो रोइ कराई माग उहाँहरूले चाहिँ रेस्क्यु गरिदिनुहोस् भनेर माग गरिरहनु भएको छ। उहाँहरूलाई पनि हामी रेस्क्यु गर्नलाई जारी नै छौँ। हामी जस्तो धेरै साथीहरूले रेस्क्यु गरिरहनु भएको छ, नेपाली चेलीहरूलाई धेरैले बचाइरहनु भएको छ। उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई म एउटा भिडियो देखाउन चाहन्छु। यो मैले टिकटकमा यस्तो भिडियोहरू धेरै जसो आइरहेको अवस्था छ। एकचोटि फोन उहाँलाई दिनुहोस् त, यो भिडियो प्ले गरिदिनु त। अलिकति माथि उठाइदिनु होला है अडियो।
खास कमारीको लागि भनेर मलाई ल्याउने यहाँ। म बेचेछु, मलाई थाहा भएन। मेरो गल्ती केही पनि छैन। मैले हिजो काम गर्दै थिएँ, मैले मिस्टेकली उसले आफ्नो छोराको क्लिन गर्न जा भनेर म सामान क्लिन गर्न जाँदा मैले अब गोजीमा सामान राखेँ। सामान राख्नु मैले त चोरेको होइन, उनीहरूले मलाई चोर्यो भनेर मलाई पिटे कुटे होइन, मारेर फालिदिन्छु भनेछन्।
यानि चोर दोष लगाइएको रहेछ।
मेरो केही गल्ती छैन यसमा, मलाई के निकाल्ने कोसिस गर्नु। मेरो नाम सोनु विक हो, म पोखराबाट हो। म अहिले 25 वर्षको भएँ। म अहिले कुवेतमा आएर बेचेको मलाई थाहा भएन। मलाई कृपया यहाँबाट निकाल्नु होला।
कुवेतको एकजना चेली हुनुहुँदो रहेछ, उहाँ कुवेतमा चाहिँ हुनुहुँदो रहेछ होइन, पोखराबाट जानुभएको रहेछ। के छ उहाँलाई ल्याउन सक्ने अवस्था के कस्तो छ?
उहाँको मैले पनि हेरेको थिएँ, यो जुन टिकटकमा हाल्नुभएको थियो, उहाँ व्यक्तिलाई मैले म्यासेज गरेको छु, म हेल्प गर्न सक्छु भनेर मैले म्यासेज गरेको छु, त्यसको रिप्लाई आएको छुइनँ।
हो
जस्तै के छ भने उहाँलाई निकाल्नुलाई त हामी नेपाली हो नि त, नेपाली चेलीबेटी हो नि त। मैले मात्रै नभएर आज भोलिको दिनमा तपाईँले गर्नु पर्यो, पर्सि अरूले गर्नु पर्यो, सबै लागेर निकाल्नु पर्यो। उहाँलाई ननिकाल्ने होइन, निकाल्ने कोसिस सबैले गर्नु पर्यो। यो चाहिँ नेपाल सरकारले पनि हेर्नु भएको छ भने नेपाल सरकारले ध्यान आकर्षित गराउनु पर्यो होइन। यसलाई चाहिँ कसरी हुन्छ पहल गरेर निकाल्ने कोसिस गर्नु पर्यो। मेरो तर्फबाट त मैले हजुरले भनिहाल्नुभयो, मैले यसलाई हिजो नै मैले जुन टिकटकमा उहाँको भिडियो हाल्नु भएको छ जो व्यक्तिले, उहाँलाई मैले हेल्प गर्न सक्छु भनेर म्यासेज पठाएको छु। त्यहाँबाट के आउँछ, उहाँको एजेन्ट कहाँ छ पहिलो कुरो, उहाँलाई पठाउने एजेन्ट, र उहाँको अफिसमा को छ, उहाँको अफिसको व्यक्तिहरू को को हुनुहुन्छ, उहाँको नाम नम्बर हामीलाई पठाउन सक्नुभयो भने र उहाँको घर नम्बर उहाँले पठाउन सक्नुभयो भने हामीले सक्ने कुराहरू हामी गर्नेछौँ। उहाँलाई सकेसम्म नेपाल झिकाउने कोसिस हामी पनि गर्नेछौँ। यसलाई उहाँलाई निकाल्न सकिन्छ, नसकिने होइन।
भनेपछि सकिन्छ होइन उहाँलाई झिक्नलाई?
जस्तै उहाँले बोलेको कुरा चाहिँ एउटा सत्य हो, उहाँले मार्छु भनेको छ, धम्की दिएको छ भन्नुभएको छ नि, यो हुन्छ पनि फेरि है। यसलाई हामीले चाहिँ रेला गर्नु हुँदैन है। यो कुरालाई हामीले चाहिँ एकदमै जटिलो केस हो, जटिल केस हो भनेर यसलाई लागू गर्नुपर्ने छ, लाग्नुपर्ने छ। जो जसले हेर्नु भएको छ सबैको तर्फबाट पहल गर्नु होला उहाँलाई निकाल्नुलाई। यो चाहिँ मेरो पनि अनुरोध छ, उहाँ चेलीको मात्रै होइन, म पनि रेस्क्यु गर्नुहोस्, उहाँलाई उद्धार गर्नुपर्छ भनेर सबैलाई म पनि अनुरोध गर्न चाहन्छु। यो चाहिँ जोक होइन, उहाँले बोलेको कुराहरू यो हुनसक्छ यो घटना। भोलि उहाँ जीवित हुँदै नेपाल सरकारलाई उहाँले गुहार्नु भएको छ,
तपाईँ कसरी हुनसक्छ भन्नुहुन्छ? उहाँ रोएर इन्टरभ्यू, मतलब उहाँ रोएर भिडियो बनाएर टिकटक मार्फत चाहिँ सार्वजनिक प्रसारण गरिसक्नु भएको छ।
गरिछ
तपाईँ भन्नुहुन्छ हुनसक्छ भन्नुहुन्छ। यो हुनसक्छ भनेको it was भन्नु एक किसिमले मेबी भयो अङ्ग्रेजी शब्दमा, हुन पनि सक्छ हुन नसक्दैन। यो दोमन किन तपाईँ?
होइन होइन, जस्तै उहाँले भन्नुभएको कुरा जुन उहाँले त अहिले स्पष्ट गराउनु भएको छ, मलाई मारिदिन्छु भनेर धम्की दिएछ भनेर होइन, अहिले त उहाँ जीवितै हुनुहुन्छ नि। कति प्राय कुराहरू अब यसलाई चाहिँ मार्छु भने होला, नमार्नु पनि सक्छ भन्ने कुराहरू छ, तर मार्छ नै के, कति प्राय मान्छेले मार्छ नै। हामीले धेरै चेलीबेटीको लास ल्याएका छौँ। अब उहाँ चाहिँ के छ भने उहाँले त गुहार्दै हुनुहुन्छ, म बाँच्न चाहन्छु, मलाई नेपाल झिकाइदिनु भन्दै हुनुहुन्छ भने भोलि उहीँ चेलीको लास यहाँ नेपालमा आयो भने यो जति दुःख लाग्दो कुरो, अनि हामी नेपाली भएर हामी यो नेपालको सरकारले के हेरेर बस्यो भन्ने खालको कुराहरू यहाँ धेरैको प्रश्न उठ्छ। यो चाहिँ सरकारले
यो ठिक छ कुवेत र ओमनको विषयमा। अहिले दुबईमा के छ अवस्था नेपाली चेलीहरूको भनौँ अथवा नेपाली कामदार मजदुरहरू हाम्रो दाजुभाइहरूको?
दुबई र कुवेतको उस्ता उस्तै छ। दुबईमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू अल्पत्र परेका छ है। कति प्राय कुराहरू हामी नेपाली आफैले गर्दाखेरि पनि हामी अल्पत्रमा छौँ। यहाँबाट जाने, गइसकेपछि भिजिट भिसामा गएर काम गरिदिने, बाहिर बसिदिने, अनि खुल्ला नेपाल जस्तै गरी बसिदिने, बसिसकेपछि तपाईँको बाटोमा हिँड्ने मान्छेले पनि अब जस्तै बोलाउने, काम लगाइदिन्छु भने 2 महिना काम लाउने निकालिदिने गरे हुनाले गर्दाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै फस्या छन्। तर धेरै जस्तो नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल दुबईमै बिग्रिया छन्। त्यो भएको कारणले गर्दाखेरि म दुई हात जोडेर उहाँहरूलाई भन्छु कि तपाईँहरू अर्काको देशमा गएर बिग्रेर नबस्नुहोस् होइन, हाम्रो नेपालमा आउनुहोस्, हाम्रो देशमा आउनुहोस्, केही गरौँ, मिलेर अगाडि बढौँ होइन। तपाईँहरूको कतिको जग्गा यहाँ बाँझो छ है, बुवा मम्मी बुढाबुढी हुनुहुन्छ, उहाँहरूले किसान खेती गर्न सक्नुहुन्न भने तपाईँहरू फर्केर आएर आफ्नो भूमि हो नि, जोत्नु सकिन्छ नि, किसान खेती गर्न सकिन्छ नि। अब यसलाई चाहिँ तपाईँहरूले आएर आफ्नो मोलजोल गरेर किसान खेती गरेर खान सकिन्छ। फर्किनुहोस् हाम्रो देशमा, अर्काको देशमा अल्पत्र भएर नबस्नुहोस् भन्न चाहन्छु।
हस् विशाल सर, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घका अध्यक्ष हुनुहुन्छ विशाल मोक्तान हुनुहुन्थ्यो भने यतिखेर हामी यो बसाइबाट बिदा हुन चाहन्छौँ। हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।